साथीहरू, प्राय धेरैजसो मानिसले कल गरी सोध्नुहुन्छ कि सर, मैले जीवन बिमा गराएको 2-3 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो र म आफ्नो बिमालाई अब बन्द गराउन चाहन्छु, त के म आफ्नो बिमालाई बन्द गराउन सक्छु? साथीहरू, कसै कसैले सोध्नुहुन्छ कि मैले प्रिमियम तिरेको 2 किस्ता भइसकेका छन्, 3-4 किस्ता भइसकेका छन् र मलाई जीवन बिमा कम्पनीबाट लोन चाहिरहेछ, के जीवन बिमा कम्पनीले मलाई लोन दिन्छ? यस्ता कुराहरू मानिसहरूले प्राय सोध्नुहुन्छ। साथीहरू, 2078 साल असार महिनादेखि जसले पनि आफ्नो जीवन बिमा गराइसक्नु भएको छ नि, चाहे जुनसुकै जीवन बिमा कम्पनीबाट तपाईले जीवन बिमा गराइसक्नु भएको छ भने त 2078 साल असार महिनादेखि यता तपाईलाई 3 वर्षसम्म अनिवार्य आफ्नो प्रिमियम रकम तिर्नै पर्छ। चाहे तपाईले त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर जीवन बिमा गराउनु भएको छ या अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर जीवन बिमा गराउनु भएको छ या वार्षिक प्रिमियम तिरेर जीवन बिमा गराउनु भएको छ, तर 3 वर्ष पुरा हुनै पर्छ प्रिमियम तिरेको, बल्ल जीवन बिमा कम्पनीबाट चाहेको अवस्थामा तपाई लोन पनि पाउन सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ, बन्द पनि गराउन सक्नुहुन्छ, त्योभन्दा यता पाउनुहुन्न। क्लियर भयो साथीहरू? तर 2078 साल असार महिनाभन्दा उता जसले आफ्नो जीवन बिमा गराइसक्नु भएको छ ती समस्त बिमितहरूको लागि 2 वर्षसम्म अनिवार्य प्रिमियम रकम तिरेको पुरा हुनै पर्छ, बल्ल बिमा कम्पनीबाट लोन लिनु पाइयो या आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाइयो। साथीहरू, यहाँ किस्ताको कुरा आउँदैन, यहाँ 2 वर्ष या 3 वर्षको कुरा आइरहेछ। यदि तपाईले 6-6 महिना प्रिमियम तिरेर जीवन बिमा गराउनु भएको छ त 2078 साल असार महिनाभन्दा उता 6-6 महिनाको दरले यदि तपाईले 4 किस्तासम्म प्रिमियम रकम तिरिसक्नु भएको छ त 4 किस्तामा 2 वर्ष पुरा हुन्छ। त त्यो अवस्थामा तपाईले आफ्नो पोलिसीलाई बन्द गराउन सक्नुहुन्छ या जीवन बिमा कम्पनीबाट लोन लिन सक्नुहुन्छ। बुझ्नु हो नि? ल, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला।